देख्दैछु त।
अलिकति अग्लो नि बनाउनु।
अत्रो अत्रो गाडी पनि कस्तो यति बेला हिँडेको हौ? कताबाट चाहिँ लाने विचार छ? छैन त बाटो।
झर्नु त।
छैन त, परैसम्म छैन। ऊ परसम्मै छैन। छैन, त्यहाँ परसम्मै छैन। ऊ पर पनि छैन होइन?
अग्लो गर्ने अब
हँ?
कहिले गरिराखेको अग्लो बनाउनु अग्लो भयो।
यो उता पनि गाउँ छ।
माथि जाउँ र इलाम
यो भित्र कस्तो दामी देख्दो रहेछ तर अहिले नहेर्नु। त्यो अगाडि सेतै सेतो के हो भने है चिल।
हामी कता जाँदैछौँ अरे?
हामी इलाम जाने बाटो नपुगौँ होला हौ।
त्यति कतिले छैन। यहाँ रिल्स गर्नु राम्रो हुन्छ।
वाउ, यहाँ मेरो रिल्स बनाइदिनु न।
आमा, यहाँ दामी छ।
झरेर ऊ पर हेर्नु न कस्तो दामी देखेको, त्यहाँ पनि रिल्स बनाइदिनु। यहाँ पनि आउनु न। नक नक। अब चाहिँ हामी यहाँ रिल्स बनाउने ल। रिल्स नकल पार्नु पऱ्यो नि त होइन? रिल्स एकछिन हामी यसलाई पज गर्छु ल, पज। कि यहाँ राखिराख्नु यसरी क्यामेरा।
एकछिन यहाँ स्कुटी कताबाट जान्छ?
यहाँ अड्क्यो त ऊ रिल्स बनाइदिनु ल।
के हो? अस्ति पानी परेकोले गर्दाखेरि पुरा हरियाली पो देखियो त नि।
अड्किन्छ होला क्यामेरा होइन?
त्यो चाहिँ म पक्रिन्छु नि।
रिल्स बनाइदिनु न।
बाटो त्यति परतिर त मान्छे छ।
कहाँ?
ऊ पर ऊ त साइकल छ, साइकलदेखि
त्यता पनि दामी देख्छ है, हिउँ परेको जस्तो देख्दो रहेछ।
लाउनु खतरा देखिनेछ त हौ।
फोटो पनि खिचिदिनु ल।
भयो भयो लु लु खाडो।
भयो भने भन्नु है।
भयो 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 हौ।
जाउँ।
तपाईँको पनि हाम्रो पनि फोटो खिचौँ न एउटा। कहाँ राखेर खिचौँ हौ?
हातले नभ्याएको यो लेन्स क्लियर उयो गर्नु भनेको थियो त
टाइमर हाल्नु न, टाइमर हाल्नु न।
पर्दैन टाइमर साइमर। ल
हाँस्नु नि तपाईँ पनि।
मच्छर पो आउँदैछ त क्यामेरामा त।
अब म एकछिन यहाँबाट लाइभ गर्छु।
नआउनै जाउँ। भयो भयो लु लु खाडो
भयो भने भन्नु है। भयो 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 हौ।
जाउँ।
तपाईँको पनि हाम्रो पनि फोटो खिचौँ न एउटा। कहाँ राखेर खिचौँ हौ?
हातले नभ्याएको यो लेन्स क्लियर उयो गर्नु भनेको थियो त
टाइमर हाल्नु न, टाइमर हाल्नु न।
पर्दैन टाइमर साइमर। ल
हाँस्नु नि तपाईँ पनि।
मच्छर पो आउँदैछ त क्यामेरामा त।
अब म एकछिन यहाँबाट लाइभ गर्छु।
नआउनै जाउँ।
मसला घरिला
यो ठाउँ चाहिँ नर्सरी जङ्गल हो, सरकारी हो, समुदाय के अरे समाधि स्थल हो। अलिकति यता यता चाहिँ अलिक टाढै होला, अलिक उता उता चाहिँ उता उता यता चाहिँ रोडहरू छ है। रोड मेन रोड हो, महेन्द्र हाइवे रोड यता। अनि यो चाहिँ यो जुन चाहिँ कच्ची बाटो, यो सिधा ऊ इलाम जान्छ, यहाँ माथि इलाम खोइ के के भन्ने ठाउँतिर हो थाहा भएन, तर इलाममा जान्छ यहाँ माथि। अनि यतातिर चाहिँ अहिले चाहिँ पहिला चाहिँ यहाँनिर हामी घाँस काट्नु पनि आएको होइन साइकलबाट, अनि घाँस काटेर बोरामा हालेर अनि त्यो गरेर के गरेर त्यही घाँसहरू चारहरू खोज्नु पनि आउँथ्यौँ।
मैले तपाईँलाई यसरी रिल्स बनाइदिनु भनेको के, यस्तो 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 यस्तो,
अनि यहाँ चाहिँ पहिला चाहिँ यहाँनिर के अरे
बुझ्नुभयो कि?
पहिला चाहिँ यहाँनिर गाईबस्तुहरू चराउनुको लागि यहाँ छोड खुल्ला थियो।
बुझ्नुभयो कि?
अनि अहिले चाहिँ अहिले भन्नाले धेरै साल भयो, कति साल भयो होइन।
बुझ्नुभयो कि? होइन हौ, मलाई यहाँ रिल्स पनि बनाइदिएन हौ। यसरी भनेको यहाँ हेर्नु न, यसरी चुङ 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 यस्तो पाराले के, बुझ्नुभयो?
अनि अहिले चाहिँ त्यो धेरै एक्सिडेन्ट भयो क्या।
बुझेन भन्नु, बुझ्दैन त, बुझ्नुभयो?
यहाँ मेन रोड छ यहाँनिर, हाइवे ऊ त्यहाँनिर छ होइन, मेन हाइवे महेन्द्र हाइवे। अब मान्छेहरूको बस्ती भनेको बसोबास गर्ने ठाउँ भनेको यो रोडदेखि पारी हो सब। अनि उतादेखि सबैले गाईबस्तु पाल्नेहरूले उता टाढा टाढादेखि यता चराउनलाई छोड्छ कि। अनि बिहान छोड्ने अनि बेलुका कोही कोही आफ्नो उयोहरू फर्किन्थ्यो कि आफै लिन आउनु पर्ने होइन।
गाईबस्तुले आफ्नो गोठ आफ्नो ठाउँ त चिनिहालेर फर्किन्थ्यो। अब यहाँनिर धेरै यो सडकमा यहाँ मेन उयो बाटोमा चाहिँ त्यहाँनिर चाहिँ एक्सिडेन्ट धेरै हुन्थ्यो क्या गाईबस्तुले कारणले पनि, किनकि गाईबस्तुहरू त्यहाँनिर ठ्याक्क बिचमा रोकिदिने, अब गाडीहरू अब स्पिड हुन्थ्यो अथवा स्पिड नहुँदा पनि कहिलेकाहीँ अब ठोकिन्थ्यो, के के हुन्थ्यो, धेरै एक्सिडेन्ट हुन्थ्यो क्या। यहाँ केर्खा हो यो, केर्खा बजार त्यहाँ हो। अनि एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यसपछिदेखि चाहिँ धेरै साल भएको छैन होला यहाँनिर यो चराउनुको लागि बन्देज, चराउनु नपाइने खालको यहाँनिर त्यसपछिदेखि नियमै बनायो, नियम बनायो यहाँदेखि चराउनु पाइँदैन। तर यहाँ तल तल कता कता छेउछाउमा चाहिँ त्यो ऊ पर उता कहाँनिर चाहिँ सुँगुरहरू पनि राखेको देखेको थिएँ, तर यस्तो भित्र चाहिँ होइन, तर छेउछेउमा रोडको छेउछाउ यस्तै उयो जङ्गलको छेउछाउमा। अनि गाईबस्तु कोही कोहीले कता कता छोडेको देखिन्छ, न त त्यति साह्रो छैन, नत्र त यहाँनिर त आमामामा गाईबस्तुहरू यति धेरै हुन्थ्यो यहाँनिर होइन त्यो बेलामा, अहिले छैन त्यस्तो। अहिले यहाँनिर चराउनलाई मनाही छ। अनि त्यसपछि के भन्दाखेरि के भन्नु लागेको थिएँ, अनि च्याउहरू के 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 केहरू खोज्नु पनि यता जङ्गलतिर पनि आउँछ क्या मान्छेहरू। अनि यहाँनिर दाउराहरू, यहाँ चाहिँ दाउरा चोर्नेहरू पनि हुन्छ है, यहाँनिर दाउरा चोर्नेहरू पनि हुन्छ। यहाँ चाहिँ पुरा रुखहरू काटेर यताउता गरेर सबै गरेर अब साइकलले यहाँनिर के अरे चौकीदार हुन्छ, चौकीदारले अब कतिसम्म त हेरोस् हौ होइन, लुकीछिपी एकछिन स्कुटर पो आयो कि बाइक आयो, बाटो छोडिदिनु पऱ्यो हौ यहाँ ठ्याक्क साइडमा। अनि त्यस्तो छ कुरा यहाँनिर। अनि यहाँनिर चाहिँ पहिला यो यहाँ दाउरा चोर्नेहरू पनि धेरै हुन्छ होइन, यहाँनिर फेरि चौकीदारले देख्यो भने फेरि उयो गरिहाल्छ, पक्रिन्छ। तर अब कति त आफन्तहरूले लिइरहेको हुन्छ, त्यही भएर कतिलाई त सहजै हो। यो मसलाको बोटहरू प्रायः धेरै मात्रामा मसलाको बोटहरू हो। अनि यसमा चाहिँ के छ भन्दाखेरि यो रुखमा यसरी रुखमा चाहिँ नम्बर नम्बर ऊ तलको छेउछाउतिर चाहिँ नम्बर नम्बर लेखेको छ क्या रुखमा। अनि अहिले त अब यसो हेर्छु यहाँनिर रुखको फेदतिर नम्बरहरू लेखेको छैन रहेछ। यो नम्बर नम्बर उ तल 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 कता कतातिर चाहिँ मैले नम्बर देखिरहेको थिएँ नि त त्यो रुखको फेदमा। यस्तो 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 गरेर चाहिँ यहाँनिर नम्बर लेखेको हुन्छ क्या यस्तो पिल्साएर, अहिले त्यो छैन है त। अब त्यस्तो छ कुरो। खोइ
जानेन कि तपाईँले फोटो खिच्नु। यहाँ उयो रुखको यसमा बस्नु त म तपाईँलाई यसरी भनेर यो रुखमा खिचेको होइन, यहाँ बस्नु त म तपाईँलाई यसरी भनेको।
फोटो खिचिदिएको नि भएन रे, के गरेर फोटो खिच्नु अब यो?
त्यो यहाँ चाहिँ कम्ती, यति चाहिँ कम्ती, यहाँ माथि यसरी निकालेर।
सेतो बनाउनु अँध्यारो बनाउनु पर्ने,
मैले अघि तपाईँको राम्रै निकालिदिएको छु त।
राम्रो अँध्यारो देखेको थिएँ म त, उज्यालो खिचिदिन्छु नि।
भयो, देखाउनु त पहिला ल्याउनु त, हेरौँ कस्तो खिच्दैछ।
एउटा खिचिदिएको प्रोसेस हुँदैछ।
अब त्यस्तै त्यस्तै पाराले खिचिदिनु भनेको कि। उयो पनि अघिको रिल्स बनाए पनि भएन।
लु बस्नु त्यहाँ फेरि
यो
यहाँ भयो।
अब रिल्स बनाइदिनु। यस्तो टाढोबाट नआउनु न, छेउबाट यसो यसो गर्दै यसो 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 आउनु न, पहिला झ्यार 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 आउनु, त्यहाँदेखि चाहिँ मलाई ठक्कै देखाउनु न।
त्यही तरिका गरौँ भन्दा चाहिँ होइन, माथिदेखि नर्मल गरिदिनु भनेर पछि नि फेरि
त्यो छर्के होइन नि, त्यो लाम्चो होइन नि, त्यो लामो हो नि त।
कस्तो लामो ठाडो ठाडो त अघिको बनाएको त
अन्त यस्तो यसो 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 म त्यस्तो पाराले नआए पनि हुन्छ त।
यसो नै भयो।
अब भयो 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 भयो। फेरि घुमेको घुमेको गर्छ, अब हुँदैन त्यसरी घुमेको घुमेको गऱ्यो भने रिल्स बनाउनै जान्दैन हौ।
ल
घुमेको घुमेको पो गर्छ। हेत्तेरिका हौ, यस्तो खाले रिल्स होइन हौ। तपाईँ हिँड्नु त म देखाइदिन्छु यस्तो हो भनेर, तपाईँ हिँड्नु मात्रै, तपाईँ हिँडेको हिँडेको मात्रै गर्नु, म देखाइदिन्छु।
कस्तो चाहिँ जहाँसम्म हुन्छ त्यहाँसम्म गर्नु नि, अनि कुदेको कुदेको गर्नुहुन्छ।
लु तपाईँ जसरी कुद्नु न, म देखाइदिन्छु।
म उभिबस्छु लु बनाउनु लु,
हिँड्नु त पऱ्यो नि त। त्यो हिँड्ने मान्छे जसरी हिँडिराखे पनि आफूले गर्नु पऱ्यो नि त। तपाईँ त कुदेको कुदेको कुदेको, म कुदेँ भने पनि तपाईँ आफ्नै हिसाबले बनाइदिनु न त।
आफै कुद्नुहुन्छ यहाँ
अन्त रिल्स बनाइदिने मान्छे पनि त्यो मुनिबाट यस्तो बेसी उयो गर्नु न भन्छु।
के गर्नु? बस्नु त्यहाँ भयो लु भयो भयो,
एउटा राम्रो रिल्स पनि बनाइदिनु।
हिँड्नु नि, कता हिँड्नुहुन्छ
क्यामराम्यान पो आउनुपर्छ त कता कता। अब फेरि ऊ मुनितिर देखाएकै छैन होला है पक्का। भयो, यो पनि भएन, मलाई थाहा छ, यो पनि भएन, मलाई पनि थाहा
होइन?
छ। एउटा ढङ्गको रिल्स बनाइदिनु न भनेको पनि जान्दैन। म पनि तपाईँको जतासुकै यसो गरेर हिँडिदिन्छु त।
बस्नु बस्नु
अनि ढङ्गको रिल्स त बनाइदिनु। यहाँनिर मैले कहिलेदेखिको अम भनेको,
ऊ पर बनाउँ न सेतोमा, ऊ पर हेर्नु त पर,
त्यहाँनिर पनि त्यस्तै खाले बनाइदिन्छ। एउटा ढङ्गको रिल्स बनाइदिँदैन हौ।
ऊ पर झन् कहिले सेतो हुन्छ।
हो त अरे, एउटा ढङ्गको रिल्स बनाइदिनु जान्दैन। कहिलेदेखि यहाँनिर बनाउँ ल बनाउँ ल त्यो मसला भएकोमा भनेको छैन। झोपको चल्छ हौ। म के त्यहीँ बस्नु है,
चियाबारीमा मन मेरो उरुङ्गो चियाबारीमा नाची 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 नाची
तपाईँको चियाबारीमा आउने म अहिले क्यामेरा स्यामेरा फ्याँकिदिन्छु पो।
नाची नाची नाची
रिल्स राम्रो नबनाइदिएर मन थुरुङ्ग भएको होला नि। अरूको बुढाहरूले त राम्रो राम्रो बनाइदिइराखिदिएको हुन्छ त रिल्स।
कता बस्नु? ए के पर हौ? सेतो कता छ बरु? पर। सेतो भेटै छैन रहेछ है।
झर्दिनँ,
उता बनाउँदैछ, उतै सेतोमा अलिकति
फेरि त त्यही खाले बनाइदिन्छ नि।
झनै त्यहाँ।
झर्दिनँ म, झरे मात्रै न
ऊ लड्दै
बनाइदिँदैछ होइन। जहिले पनि भ्याँ भ्याँ परेको मात्रै बनाइदिन्छ। लिनु है तपाईँको, जानुहोस्।
आउन।
जाँदिनँ म, यहीँ बस्छु। त्यहाँ गएर के गर्नु म?
ए लु त्यसो भए
न त राम्रो फोटो खिचिदिन्छ, न त राम्रो रिल्स नै बनाइदिन्छ।
Let's go. त्यसो भए कहाँ कस्तो गरम भएको नि
उयो पानीमा चोपिदिनु न।
पक्रिन्छ।
यहाँ चाहिँ रिल्स नबनाइदिने अन्त।
पर्दैन भन्नुभएको होइन घरि चाहिँ।
बनाइदिन्छु बनाइदिन्छु भनी बस्नु पर्दैन।
कति कर्कप गरौँ भनेर होइन।
बनाइदिन्छु होइन, म बनाइदिन्छु भनी बस्नु पर्दैन। एकपल्ट नबनाइदिनु भन्दाखेरि म चुप लागेर हिँड्नु पनि भन्नुहोस् त। यहाँ दलदलै छ भने चाहिँ भाँसियोस् न अस्तिको गाडी जस्तो, कुनै कहाँको गाडी जस्तो म दबिएको दबिएको भयो भने चाहिँ म तपाईँको जानु। यहीँदेखि बनाइदिनु, उता छैन। भैँसीसँग छोडिदिन्छु र त म। यो अब ब्याग बोकेरै बनाइदिन्छु होला।
भयो
देखाउ, म उयो गर्नु पर्यो कि तपाईँले गर्नुपर्छ फेरि।
के
त्यहीँ बसेको बसेको गर्छ। हुन्छ रिल्स
कस्तो
घुमेरै मात्रै बनाइदिनु पर्छ रिल्स भन्ने।
के चाहिँ गर्नुभएको त नि, आफै घुम्नु हुँदैन त्यहाँ।
अब म हिँडिराखेको छु, अब तपाईँले पो एङ्गल मिलाउँदै आउनुपर्छ त।
के बनाउनु ल
वरिपरि घुमेको छ घुमेको छ। म फेक हाँसिराखेको छु नि। भयो होला, देखाउनु अब।
भएन।
फोन पनि फ्याँकिदिन्छु अहिले।
बनाइदिन्छु होइन, म बनाइदिन्छु भनी बस्नु पर्दैन। एकपल्ट नबनाइदिनु भन्दाखेरि म चुप लागेर हिँड्नु पनि भन्नुहोस् त। यहाँ दलदलै छ भने चाहिँ भाँसियोस् न अस्तिको गाडी जस्तो, कुनै कहाँको गाडी जस्तो म दबिएको दबिएको भयो भने चाहिँ म तपाईँको जानु। यहीँदेखि बनाइदिनु, उता छैन। यो भैँसीसँग छोडिदिन्छु र पो म। यो अब ब्याग बोकेरै बनाइदिन्छु होला। टाढोबाट मान्छेलाई देखाउँदै त्यसरी पो गर्नुपर्छ त। ल होला, के भएको छैन?
खै भएन।
तपाईँ हिँड्नु त म देखाइदिन्छु।
गर्मी नै भयो।
तपाईँ हिँड्नु त म देखाइदिन्छु कसरी।
पसिना त
मेरो फोटो खिचिदिनु, फोटो खिचिदिनु। यस्तो
आमा नि लाई लाई नि बाबा रे बाबा। ओइ यता बस्नु त त्यता अलिक कम देख्छ। कति निकाल्नु?
फोटो यति यहाँदेखि माथि माथि। अन्त म सेल्फी खिच्नु आउँदैन र मात्रै।
मेरो मोबाइल परेन।
खोइ यता आउनु छ भने त्यहाँ बस्नु त। त्यहीँ बस्नु न।
गर्मी नै भयो। ऊ यो चाहिँ झापाली भैँसी हो है त, झापाली भैँसी चाहिँ कालो हुन्छ।
झापाली मान्छे चाहिँ यस्तो हुन्छ, रिल्स बनाउनु नजान्ने भन्नु न।
ऊ त्यो झापाली भैँसी चाहिँ यस्तो हुन्छ है त साथी हो, कालो हुन्छ है झापाली भैँसी चाहिँ। चलिरहेको रहेछ।
कम भइसक्यो।
अब अन्तिमचोटि रिल्स बनाइदिन्छु।
यो पनि भएन रहेछ भने त म त तपाईँकोमा
कस खै लु
तपाईँ घुम्नु पर्यो, तपाईँ उयो गर्दै पो आफू म त जसो सुकै गरे पनि तपाईँ पो यस्तो घुमी घुमी यसो उयो गरे, त्यसको मतलब यो होइन कि फिन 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 घुम्नु होइन कि।
ल सुरु।
घुम्यो फेरि रोटी पिङ जत्तिकै घुम्छ हौ। भयो, रोटी पिङ जत्तिकै पो घुम्छ त। रिल्स पनि बनाइदिनु जान्दैन हौ म त।
ल आउनु यो गर्नु त
घोक पो चल्छ हौ न।
रिल्स बनाउनु जान्दिनँ कि भने त्यही भएर 360 किनेको, सबैतिर भ्याइदिन्छ। पसिना आयो हत्तेरिका।
यहाँ आउनु, यहाँ एकछिन यहाँ आउनु, यहाँ आउनु न।
लु भयो हौ।
रिल्स बनाएर मागेको यहाँ आउनु, हिँड्नु मात्रै पर्छ। मैले अघि के बनाऊँ भनेको कहाँ पुग्यो कि अझै?
ए
यहाँ खोइ कताबाट यो खुट्टा निकाल्नु न। भएन, स्पिड हिँड्नु न। रेडी वान टू चुई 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 किन यो खुट्टा भेट्नु न।
नाना बाबा ना। साथीहरू यो चाहिँ झापाली भैँसी है त। झापाली भैँसी चाहिँ कालो हुन्छ है त, अरूमा जान्दिनँ,
अरूको चाहिँ सेतो हुन्छ।
तर झापाली भैँसी चाहिँ कालो हुन्छ है त। यो माउ होला, यो बच्चा होला, यो अर्को के होला होइन। जम्मा तिनवटा रहेछ, 3 पिस रहेछ। अब सरकारले यहाँनिर के अरे चौकीदार हुन्छ, चौकीदारले अब कतिसम्म त हेरेछ हौ होइन, लुकीछिपी